सो स्यामसङले चाहिँ A03s यो फोन लन्च गरेको छ नेपालमा हैन हालै, र यो चाहिँ अब बजेट फोन हो, एउटा एन्ट्री लेभल फोन भनौँ न स्यामसङको तर्फबाट। र यसको प्राइस स्टार्ट हुन्छ 15,500 332 GB भेरिएन्टको लागि, 464 भेरिएन्ट पनि आउँछ। अब यो हेर्ने हो भने चाहिँ सट्ट हुन्छ नि स्यामसङको जुन पहिलाको बजेट फोन्सहरू छ त्योसँग धेरै नै मिल्न जान्छ हैन, डिजाइनदेखि लिएर यसको स्पेक सिट हेर्ने हो भने पनि। र यसको बारेमा सबै म तपाईँलाई एक्सपिरियन्स बनाउने छु, तर त्योभन्दा अगाडि तपाईँहरू भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। सो फर्स्टमा यसो झलक्क हेर्दाखेरि चाहिँ जुन यो A03s छ हैन, त्यति हुन्छ नि बजेट फोन जस्तो लाग्दैन कि डिजाइन वाइज हैन, यसको बिल्ड क्वालिटीदेखि लिएर यसको जुन फिनिस छ त्यो चाहिँ अलिक प्रिमियम नै लाग्छ। सो फर्स्टमा चाहिँ डिजाइनको कुराहरू। सो यो रिभ्यू युनिट चाहिँ व्हाइट कलरमा छ हैन, र पर्सनली मलाई चाहिँ व्हाइट एकदमै मनपर्छ है। अब यसको चाहिँ कस्तो छ भन्दा पछाडिपट्टि त्यस्तो प्याटर्नहरू देखिँदैन हैन, तर टेक्सचर्ड छ यो पछाडि हैन, टेक्सचर्ड फिनिस छ यो रियरमा। त्यसै गरी यसले गर्दा चाहिँ अब त्यो फिङ्गरप्रिन्ट चाहिँ हुन्छ नि त्यो चाहिँ लाग्दैन, प्लस प्लास्टिक बिल भयो, प्लास्टिक फ्रेम, प्लास्टिक रियर भयो, त्यसरी देख्न सक्नुहुन्छ। ट्रिपल क्यामेरा सेटअप र डिजाइन चाहिँ जुन अरू M03 हुन्छ नि त्यो फोनहरूसँग चाहिँ सिमिलर सिमिलर नै देखिन्छ है डिजाइनहरू। त्यसै गरी अगाडिपट्टि चाहिँ अब जुन टियर ड्रप नच भन्छौँ हामी हैन, त्यो दिएको छ, लाइक बेजल्सहरू चाहिँ ठिकठाकै छ। त्यसै गरी अब यसमा अर्को भनेको चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पावर बटन इन्क्लुड गरिदिएको छ हैन, पछाडिपट्टि दिएको छैन। र यो बटन्सहरूकै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि अलिकति लाइक त्यति थिचेको मजा आउँदैन कि, ट्याक्टाइल फिडब्याक छैन हैन। त्यसै गरी यो जुन पावर बटन छ त्यो पनि अलिकति फ्रेमको भित्र परे जस्तो छ कि, सो थिच्दाखेरि अलिकति अप्ठ्यारो जस्तो लाग्छ। प्लस अब फिङ्गरप्रिन्ट सेन्सर पनि त्यसमै इन्टिग्रेटेड छ हैन, सो फिङ्गरप्रिन्ट सेन्सरले चाहिँ राम्रै काम गर्छ जे होस् है, तर बटनहरूको फिल चाहिँ त्यति राम्रो छैन। त्यसै गरी अब यतापट्टि अर्को साइडमा चाहिँ तपाईँको सिम प्लस माइक्रो एसडीको लागि ट्रे भइहाल्यो है। त्यो तलपट्टि चाहिँ अब 3.5 mm हेडफोन ज्याक, USB-C र स्पिकर दिएको छ। तर ओभरअल डिजाइन चाहिँ जे होस् मलाई चाहिँ ठिकठाकै लाग्यो हैन, जे होस् लाइक बजेट फोन भए पनि अलिकति त्यो प्रिमियम फिलिङ चाहिँ दिन्छ यसले। अब स्क्रिनतिर जाँदाखेरि चाहिँ स्यामसङले यसपालि 6.5 इन्चको चाहिँ HD plus PLS LCD display दिएको छ हैन। र अब के छ भन्दाखेरि डिस्प्लेको साइज ठुलो छ हैन, तर HD plus मात्र रेजोल्युसन भएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति पिक्सलाइज देखिन्छ कि, जस्तै हामीले अब त्यति सार्पनेस राम्रो हुँदैन हैन, सेटिङ्स त कुनै हुन्छ नि, जस्तै हामीले एपको त्यो आइकन्सहरू हेर्ने हो भने अलिकति पिक्सलाइज देखिन्छ, सो सार्पनेस त्यति राम्रो छैन, तर कलर्सहरू ठिकठाकै छ। अब अफकोर्स एमोलेड जस्तो भाइब्रेन्ट त हुँदैन पक्कै हैन, तर तपाईँले जस कन्टेन्टहरू हेर्नको लागि ठिकठाकै छ। अब ब्राइटनेसको कुरा गर्दाखेरि चाहिँ इन्डोर्समा पुग्छ हैन, नर्मल युजेसको लागि मजाले पुग्छ कन्टेन्टहरू हेर्नको लागि, तर तपाईँलाई बाहिर जाँदाखेरि चाहिँ अलिकति प्रब्लमेटिक चाहिँ हुनसक्छ है, त्यति हुन्छ नि डाइरेक्ट सनलाइटमा चाहिँ त्यति राम्रो छैन यसको भिजिबिलिटी, नत्र ओभरअलमा जुन यसको डिस्प्ले छ त्यो चाहिँ I think it's very good. अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा Helio P35 chipset दिएको छ हैन। अब यो रेन्जको लागि Helio P35 अलिक पुरानो पनि चिपसेट भइसक्यो, G35 दिएको भने एटलिस्ट अब ठिकठाक हुन्छ, तर सिमिलर नै हो P35 र G35। अब के छ भन्दाखेरि यसमा तपाईँले डेली टास्कहरू जुन हामीले गर्छौँ नि हैन, अब नेभिगेसन गर्ने, एप्सहरू खोल्ने, अब युट्युबहरू चलाउँदाखेरि त्यो होल प्रोसेस अलिकति लाइक ल्यागी जस्तो, युआईमा ल्यागी जस्तो फिल चाहिँ हुन्छ है एपहरू खोल्दाखेरि अथवा कुनै मेन्युहरू खोल्दाखेरि पनि। सो त्यस्तो फ्लुइड चाहिँ छैन, तर ठिकठाकै छ। 3 GB RAM भएको कारणले गर्दाखेरि हुनसक्छ, 4 GB ऱ्याममा चाहिँ अलिक बेटर हुनसक्छ पर्फर्मेन्स। अब गेमिङतिर जाने हो भने चाहिँ हुन्छ नि अब यो PUBG mobile मैले ट्राई गरेँ यसमा हैन, तर लो र मिडियम सेटिङ्समा चाहिँ प्लेएबल फ्रेम रेट हुन्छ है। अब स्मुथ त भन्दिनँ म, खेल्न त मिल्छ तर त्यस्तो राम्रो एक्सपिरियन्स चाहिँ हुँदैन। तर तपाईँ गेमिङ गर्नुहुन्छ भने I think यो रेन्जमा चाहिँ तपाईँले अलिक बेटर फोनहरू नै पाउन सक्नुहुन्छ है। सो डेफिनेटली गेमिङको लागि चाहिँ not the best, तर पर्फर्मेन्स चाहिँ एभरेज नै छ यसको। अब क्यामेरातिर जाने हो भने चाहिँ हामीले यसमा पछाडिपट्टि चाहिँ ट्रिपल क्यामेरा सेटअप पाउँछौँ होइन, 13 मेगापिक्सलको मेन सेन्सर, त्यसै गरी दुई दुई मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ यसमा। अब डे लाइटमा जुन मेन क्यामेरा छ त्यसबाट चाहिँ फोटोजहरू राम्रै आउँछ है, अरूभन्दा नि मलाई यसको कलर रिप्रोडक्सन चाहिँ राम्रो लाग्यो, अलिक नेचुरल साइडतिर छ, जो नेचुरल देखिन्छ, तर जस पपिङ पनि अलिअलि पपिङ छ, तर त्यस्तो ओभर सेचुरेटेड छैन। तर यसमा चाहिँ के छ भन्दाखेरि डिटेल्सहरू ठिकठाकै छ, त्यसै गरी अब डाइनामिक रेन्ज पनि ठिकै छ होइन, तर कुनै कुनै बेला चाहिँ अलिकति हुन्छ नि सफ्ट जस्तो देखिन्छ कि हल्का, कुनै कुनैमा चाहिँ अलिकति ओभर एक्सपोज जस्तो पनि लाग्छ है। सो कन्सिस्टेन्सी त्यति राम्रो छैन, तर ओभरअल फोटोजहरू राम्रो छ मेन सेन्सरबाट। त्यसै गरी अब लो लाइटतिर मेन सेन्सरबाट चाहिँ हामी खासै राम्रो डिटेल्स चाहिँ पाउँदैनौँ है, अलिक नोइजी देखिन्छ, प्लस इजिली ब्लर पनि आउन सक्छ फोटोजहरू चाहिँ नाइट हुन्छ नि नाइट कन्डिसन्सहरूमा। अब फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने चाहिँ अगाडिको जुन सेल्फी क्यामेरा छ त्यसले अब आउटडोरमा चाहिँ तपाईँ सेल्फिजहरू राम्रै पाउनुहुन्छ होइन, जे होस् डिटेल्सहरू ठिकठाकै हुन्छ। त्यसै गरी जुन कलर रिप्रोडक्सन छ त्यो पनि मेन क्यामेरासँग मिल्न जान्छ होइन, तर इन्डोरमा चाहिँ तपाईँले अलिकति नोइजी देख्नुहुन्छ है फोटोजहरू। त्यसै गरी कुनै कुनै फोटोज चाहिँ हुन्छ नि अलिकति त्यो टेक्सचरै देख्दैन कि फेसमा, उनीहरू एकदमै सफ्ट देखिन्छ, सो कन्सिस्टेन्सी त्यति राम्रो छ। तर यसको मलाई जुन भिडियो क्वालिटी छ 1080p फुल एचडीमा किन्न सक्नुहुन्छ होइन, 30 FPS video quality चाहिँ राम्रो छ है बजेट फोनको लागि चाहिँ फ्रन्ट क्यामेराको। त्यसै गरी रियर क्यामेराबाट पनि यसले चाहिँ 1080p 30 FPS सम्म चाहिँ भिडियो खिच्न सक्छ र भिडियो क्वालिटी चाहिँ अब हुन्छ नि हामीले जुन नर्मल बजेट फोन्सहरू एक्सपेक्ट गर्छौँ यो प्राइस रेन्जमा त्यस्तै नै छ, एभरेज छ एकदमै होइन। अब डे लाइट पनि हामीले नोइजहरू देख्न सक्छौँ। सो जस भिडियो तपाईँले क्याजुअल कहिलेकाहीँ यसो हुन्छ नि सोसियल मिडियामा हाल्नको लागि चाहिँ ठिकठाकै हुन्छ, न त त्यस्तो इम्प्रेसिभ चाहिँ छैन। ब्याट्री लाइफको कुरा गर्ने हो भने चाहिँ यसमा 5000 mAh को ब्याट्री दिएको छ र के छ भन्दाखेरि 720p screen छ नि त्यसले होइन।
के हुन्छ भन्दा यसले गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि 2 दिन जस्तो चाहिँ मजाले पुगाउन सक्नुहुन्छ कि तपाईँले गेमिङहरू गरे पनि यो 1.5 दिन 2 दिन जस्तो चाहिँ यसले मजाले दिन्छ ब्याट्री लाइफ। अब यसको चार्जिङ चाहिँ त्यति राम्रो छैन है। अब स्ट्यान्डर्ड जुन 10 वाटको चार्जर छ त्यो स्ट्यान्डर्ड चार्जर आउँछ र त्यसले चाहिँ झन्डै 2.5 घन्टादेखि हुन्छ नि 2 घन्टा 45 मिनट जस्तो चाहिँ लाग्छ कि यो फुल चार्ज हुन 5000 mAh मात्र भयो भने। सो चार्जिङ चाहिँ त्यति राम्रो छैन यसको। अब सफ्टवेयर चाहिँ यसमा एन्ड्रोइड 11 दिएको छ, One UI 3.1। अब एक्सपिरियन्स भनेको त्यही हो होइन, पहिला जुन हामीले स्यामसङको फोन्सहरू एक्सपेक्ट गर्छौँ budget phones M series A series है, जे होस् राम्रै छ, स्मुथ नै हुन्छ होइन। अब त्यस्तो मेजर ल्याग्सहरू के पनि छ र मेजर इस्युजहरू मैले के पनि भेटाएको छुइनँ यसमा होइन सफ्टवेयरमा चाहिँ। अब त्यसै गरी यसमा नक्स सेक्युरिटी जुन हामीले पाउँछौँ अरू फोन्सहरूमा त्यो चाहिँ यसमा दिएको छैन नक्स सेक्युरिटी होइन, नत्र चाहिँ जुन हामीले स्ट्यान्डर्ड पाउँछौँ स्यामसङको र माइक्रोसफ्टको जुन ब्लोटवेयर्सहरू छ त्यो पनि इन्स्टल छ होइन, नत्र भए चाहिँ त्यो स्ट्यान्डर्ड नै हो एक्सपिरियन्स। सो प्राइसको लागि चाहिँ स्यामसङको जुन यो A03s छ होइन, यसको मलाई डिजाइन राम्रो लाग्यो, बिल्ड क्वालिटी निकै राम्रो छ होइन, र डिस्प्ले पनि ठिकठाकै छ। तर यो प्राइसमा डिस्प्ले प्लस हुन्छ नि अब तपाईँले फुल HD पनि पाउन सक्नुहुन्छ। त्यसै गरी हामीले अब पर्फर्मेन्सको कुरा गर्ने हो भने यो जुन प्राइस रेन्ज छ त्यसमा अझै राम्रो पर्फर्मेन्स हामीले पाउन सक्छौँ होइन। अब ब्याट्री चाहिँ यसको ठिकठाकै छ। सो ओभरअल भन्दाखेरि चाहिँ तपाईँ नर्मल युजर हो भने चाहिँ तपाईँले यो लिँदाखेरि खासै फरक पर्दैन होइन। तर तपाईँ अलिकति हेभी गेमिङहरू गर्नुहुन्छ भने चाहिँ हुन्छ नि तपाईँले अझै हुन्छ नि बजेट थपेर चाहिँ अलिक राम्रो फोन्सहरू लिँदाखेरि चाहिँ बेटर हुन्छ, नत्र ओभरअलमा डिसेन्ट एभरेज बजेट फोन भनौँ न यसलाई। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाइक गर्नुहोला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. Until next time, नमस्ते।